उनी हुन् झापा लक्ष्मीपुरका राजन राजवंशी। विगत लामो समयदेखि कन्काई नगरपालिका 8 लक्ष्मीपुर बजारमा लक्ष्मी प्रिन्ट एन्ड छापाखाना भनेर सञ्चालन गर्दै आएका छन्। उनको भनाइअनुसार दक्षता र धैर्यता भयो भने नेपालमै केही गर्न सकिन्छ भन्ने हिसाबले उनी लक्ष्मीपुर बजारमा यसरी आफ्नै प्रिन्ट एन्ड छापाखाना चलाइरहेका छन्। हाम्रो जिज्ञासामा राजन भन्छन्, जसोतसो घर चलाउन मात्र होइन, राम्रै आम्दानी गर्न सकिन्छ यदि दक्षता छ आफूसँग भने भनेर। हामीले धेरै कुराहरू राजनलाई जिज्ञासा गर्यौँ। उहाँले आफ्नो पसल खिचिदिन भन्नुभयो। हामीले सर र उहाँको पसल खिचिदियौँ। अनि हामीले राजनलाई यति गरिरहँदा, तपाईँको यत्रो मेहनत भइरहँदा परिवार स्रोत पाल्ने आम्दानी पनि त निकै हुन्छ होला यसबाट। हाम्रो प्रश्नमा मुसुक्क हाँस्दै राजन भन्छन्, पहिला केही समय विदेश बसियो, विदेशमा पनि आम्दानी नभएको भन्ने चाहिँ होइन। हरेक नेपालीहरू बाध्यताका कारण विदेशिनु परेको छ, यो हाम्रो यथार्थ हो। तर विदेशबाट फर्किसके पछाडि मैले नेपालमै आएर केही गर्न सक्छु कि भन्ने हिम्मत गरेर यो छापाखाना एन्ड प्रिन्ट सञ्चालन गरेँ। यो सञ्चालन गर्दा आज निकै लामो समय भइसकेको छ। तपाईँले सोध्नु भएको प्रश्न चाहिँ अब मात्रै जवाब दिन्छु। मलाई मेरो घर परिवार सबै चलाएर यो पसल गरेको ठाउँको भाडा तिरेर पनि मेरो केही पैसाहरू सेभिङ हुन्छन्। मैले विदेशमा जति पैसा पहिला कमाएको थिएँ त्योभन्दा दोब्बरै पैसा मैले यहाँबाट कमाइरहेको छु। त्यसैले मैले पहिला पनि एकचोटि तपाईँलाई भने, दक्षता र धैर्यता छ भने नेपालमै पनि केही गर्न सकिन्छ भनेर। हो, उनले मैले सोधेको प्रश्नको यति मिठो जवाफ दिए। हामी उनी के के गर्छन् त्यही पछ्याउँदै पछ्याउँदै उहाँलाई भिडियोमा देखाइरहेका छौँ। उनी भन्दै थिए के खिचिरहनु भएको छ, मैले बुझिराखेकै छैन। हामीले भन्यौँ तपाईँ आफ्नो कर्म गर्नुहोस्, हामी तपाईँलाई पछ्याइरहेका छौँ। उनी मुसुक्क हाँसे। उनको हरेक क्रियाकलापहरू हामीले खिच्दै गयौँ। उनी के के गर्छन्, के के गरिरहेका थिए अथवा के के गरिसकेका थिए भन्ने कुराहरू हामी सबै खिच्दै खिच्दै गयौँ। उनी आफ्नै काममा व्यस्त थिए, हामीले खिचिरहेका थियौँ। राजन भन्छन्, 80,000 देखि 1 लाखसम्म पैसा कमाउनलाई मैले विदेश गइरहनु पर्दैन। आफ्नो यस पसलमा flex print, digital print, cup print, छापाखानाका सम्पूर्ण आइटम, विवाह वर्तमानका कार्ड, बिहे पुराणका सम्पूर्ण कामहरू र यसदेखि अलावा पनि स्कुलका आइडी कार्ड, स्कुलमा चाहिने सम्पूर्ण डिजिटल प्रविधिका सामानहरू हामी उपलब्ध गराउँछौँ भन्नुहुन्छ। राजनले भने जस्तै उनको पसलमा यी सबै कुरा देखिन्थे। हामी हेरिरहेर मक्ख परिरहेका थियौँ। उनी आफ्नै हिसाबले काम गरिरहँदा हामी सबैतिर निहालिरहेका थियौँ। उनको यस पसलमा के के हुन्छ अनि के के कुराहरू बन्छ भनेर प्रष्टै उनले स्याम्पलका लागि सामानहरू राखेको देखिन्थ्यो। निकै मेहनत गर्दा रहेछन् राजन। हुन त मेहनत नगरिकन फल प्राप्त हुँदैन भने जस्तै राजन भन्छन्, मेहनत त गर्नै पर्छ। यदि मेहनत गरिएन भने र इमान्दार भइएन भने जहाँ काहीँ पनि गरी खान गाह्रो हुन्छ। मलाई यो मेरो पसल मात्र होइन, यो मेरो गरी खाने भाँडो हो अथवा गरी खाने मेरो साथी हो। यसले मलाई आजका मितिसम्म राम्रै साथ दिएको छ र मैले पनि उसलाई राम्रै साथ दिएको छु भन्नुहुन्छ। हामीले नेपालमै केही गर्नुपर्छ भनेर लागि परेका युवाहरूको कथा देखाउने क्रममा आज चाहिँ राजन राजवंशीज्यूको पसल देखायौँ र राजन राजवंशीसँग केही भलाकुसारी पनि गऱ्यौँ। सोही आधारमा हामीले तपाईँहरूलाई जानकारी पनि दियौँ। भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यस छोटो मिठो भिडियोबाट बिदा माग्छु। नमस्कार।